नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। हामी सबैजनाले पुलिसको काँधमा उनीहरूको ब्याज त देखेकै छौँ र हाम्रो मनमा कहिलेकाहीँ यो प्रश्न पनि आयो होला कि यो ब्याजको अर्थ के हो, I mean के ब्याजले कुन पोस्टलाई डिपिक्ट गर्छ। सो आजको यो भिडियोमा म नेपाली पुलिस तथा आर्मीको ब्याजको अर्थ भन्न जाँदैछु। सो आउनु सुरु गरौँ। हामी लोअर पोस्टदेखि अप्पर पोस्टमा जान्छौँ। नम्बर 1 मा आउँछ पुलिस कन्स्टेबल, त्यसपछि पुलिस हेड कन्स्टेबल, त्यसपछि assistant sub inspector of police जसलाई एसआई भनिन्छ, त्यसपछि सब इन्सपेक्टर अफ पुलिस जसलाई एसआई भनिन्छ, त्यसपछि पुलिस इन्सपेक्टर, त्यसपछि डेप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस जसलाई डिएसपी भनिन्छ, त्यसपछि सुपरिन्टेन्डेन्ट अफ पुलिस जसलाई एसपी भनिन्छ, त्यसपछि सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस जसलाई एसएसपी भनिन्छ, त्यसपछि Deputy Inspector General at Police जसलाई डिआइजी भनिन्छ र त्यसपछि Additional Inspector General of Police जसलाई एआइजी भनिन्छ र फाइनलमा इन्सपेक्टर जेनरल अफ पुलिस जसलाई आइजिपी भनिन्छ। आइजिपी चाहिँ पुलिसको डिपार्टमेन्टको हेड हुन्छ र एउटा मात्र हुन्छ। अहिलेको करेन्ट आइजिपी हुन् सर्वेन्द्र खनाल, जसको पिक्चर तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। पुलिसको जस्तै आर्मीहरूको नि धेरै भेराइटी हुन्छ। पहिला सुरु आउँछ सिपाही, जुन फलोवर हुन्छ, त्यसपछि सिपाही प्राइभेट, त्यसपछि ल्यान्स कर्पोरल, त्यसपछि कर्पोरल, त्यसपछि सर्जिएन्ट, अनि warrant officer second class, warrant officer first class, Subedar major, second lieutenant, lieutenant, captain, major, lieutenant colonel, colonel, brigadier general, major general, lieutenant general, chief of army staff. पुलिसको आइजिपी एकजना मात्र भए जस्तै आर्मीमा पनि चिफ अफ आर्मी स्टाफ एकजना मात्र हुन्छन् र अहिलेको current chief of army staff हुन् जेनेरल पूर्णचन्द्र थापा, जसको पिक्चर तपाईँ यहाँ देख्न सक्नुहुन्छ।